Hi guys, welcome back to my channel. I hope you guys are fine and happy and having a good day today है। अनि के छ हालखबर सबैलाई सन्चै होला हैन। म फेरि पनि आइसकेको छु मेरो नयाँ भिडियो लिएर। आज म के रियाक्ट गर्न जाँदैछु त भन्दाखेरि आज म रियाक्ट गर्न जाँदैछु मुभी ट्रेलर गाइस। आज म रियाक्ट गर्न जाँदैछु मुभी ट्रेलर, त्यो पनि सौगात मल्लको जन्ते बाख्रो भन्ने अहिले भर्खरै आयो युट्युबमा हैन। अनि मुभी कस्तो छ अब ट्रेलर हेरिहालौँ। राम्रो मुभी छ भने अस्ट्रेलियामा चल्ने बित्तिकै हामी फेरि हेर्न गइन्छ हैन, त्यसमा नो डाउट। त्यही भएर ढिला नगरिकन let's jump into the movie trailer है। अनि भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो अन्तिमसम्म हेर्नु भयो भने तपाईँहरूले मलाई थाहा। अनि सब्सक्राइब गरेकोले भन्दा नगरेकोले धेरै हेर्नु भएको। अनि हेरेर सब्सक्राइब गर्नुहोस् न guys, please, come on come on. त्यही हो गाइज, ल ढिला नगरिकन let's jump into the video guys. Jante Bakhro official trailer, Saugat Malla, Asif Sheikh, okay, Garima Sharma, Kusum Lokendra अरे नेपाली मुभी। सौगात मल्ल लास्टै भर्सटाइल एक्टर है, कस्तो जस्तो भन्यो त्यस्तै क्यारेक्टर गरिदिन्छन् यार सौगात मल्लले। लेजेन्ड हो यार त्यो मान्छे। ओके।
हे भगवान, कमलले यसपाला बिहा गर्दै पनि हुन्थ्यो। हेर त, कुनै केटी मनै पराउँदैन त्यसले।
उमेर पुगेपछि सँगैका साथीहरू सबै विदेशी, खै किन म चाहिँ आमालाई छोडेर जान सकिनँ।
आमा पहिले मरिसकेको? कस्तो भाग्यमानी रहेछ है।
तिम्री बुढी बजे मसँग नबोलेको 2 हप्ता भइसक्यो।
अब बुढीको बुद्धिमा गोबर भरिएपछि कसको के लाग्यो र?
सौगात मल्ल होइन पुरै के अर्कै चेन्ज देखेको है, लुक्स टोटली चेन्ज क्या, खतरा ट्यालेन्टेड मान्छे हो यार यो मान्छे। लाइक जस्तो भन्यो त्यस्तो क्यारेक्टरमा जान सक्ने मान्छे क्या।
यस्तै आमाकी छोरी कस्ती होली?
हेर्नु न, अब गाई बस्तु बुढो भयो भने भिर खोज्छ रे, आमा बाउ बुढो भयो भने के खोज्छ रे, न्यु खोज्छ रे है।
तँलाई मैले गाउँभरिकै what a beautiful beautiful केटी सबै देखाइसके त, जुन केटी देखाए नि एउटा न एउटा खोट लगाइहाल्छस्।
खोट भएकी केटी होइन भाँडे, बरु चोट खाएकी केटी भए हुन्छ।
हेर त, रात पनि परिसक्यो, भात पनि सेलाउन लाग्यो, आइज न।
त्यही सेलाको भात त तनी मान्छे खोज्दैछु आमा।
हँ? तैँले केटी भेटिस्?
भेटिसकेका त छैन, भेट्न भेट्न लागेको छु।
होइन, यस्तो राति राति भेट्ने कस्तो केटी हो छोरो?
जुन हेर्न रात नै पर्नु पर्ने रहेछ आमा।
जुन रे। ओके। त्यो परेला फालेर हो क्या, कस्तो अर्कै देखेको यार है, कस्तो अर्कै देखेको क्या, यस्तो त छैन नि त सौगात मल्ल।
हाम्रो मन पनि यो पुल जस्तै हो मैसाब, खुसी हुँदा एकअर्कासँग जोड्छ।
खोलाले छुट्याउँछ, यताको मन यतै, उताको मन उतै।
त्यो साला कमलेले हामी तिनैजनालाई रिजेक्ट हानेको होइन, हामी चाहिँ त्यसको बिहे हुने किन दिने?
मितिनीको सिक्काको अर्को पाटो मलाई थाहा छ, भन्छ नि अङ्ग्रेजीमा dark side.
Samjhana, I want you.
Okay.
अस्ति बजारमा भेटेको एक सर्टमै लप पर्यो। कालो
कमेडी मुभी जस्तो लाग्यो मलाई चाहिँ, एकदम कमेडी मुभी जस्तो लाग्यो। हेर्दै थाहा हुन्छ कमेडी मुभी हो होइन, स्टोरी पनि लगभग मलाई थाहा भइसक्यो, पुरै होल स्टोरी होइन, के को बारेमा रहेछ मुभी भनेर चाहिँ लगभग थाहा भइसक्यो हेर्नु नि। त्यसले केटी खोजिरहेको हुन्छ अनि धेरै केटीहरूलाई रिजेक्ट गर्छ, त्यसपछि एउटा केटी मन पराउँछ, तर त्यो केटी मन पराए पनि फेरि उता रिजेक्ट गरेका केटीहरूले भड्काउन खोज्छ। अनि भड्काउँदा भड्काउँदा उता त भड्काइरहेको थियो, यतापट्टिबाट फेरि त्यो केटीलाई मन पराउने अर्को केटा आयो, सायद त्यो केटा नि उनीहरूले प्लान बनाएर आएको होला। मैले भनिदिएँ स्टोरीलाई सबै।
रेशमी कपाल, तिम्री नयन अनि गुलाबी ओठ।
बाउको घर जग्गे पोलेपछि मात्रै छोड्नुपर्छ मैसाब।
त्यही जग्गे पोल्न बाले काठमाडौँबाटै केटा बोलाउनु भएको छ।
आँखा हल्का डेढो गरिदिनु, मुख यसरी गरेर बङ्गाइदिनु, केटाले रिजेक्ट हानिदिइहाल्छ।
केटाले मन पराइसक्यो।
तपाईँको ज्वाइँ बन्नकै लागि म यो घरमा हली बसेको हो। ल जा, यत्रो स्थिति सबै कुरा भनिदिएँ मैले।
ला तँलाई, ला हो जस्तासँग म मेरी छोरीको बिहे गराउँछु है?
सम्झना, ड्याडी त मसँग मुखमुखै लाग्दै हुनुहुन्छ त।
यही होइन तिमीहरूको माया पार्ने ठ्याङ्ग्रो।
फुटाएको यार फोन।
लाइटर।
जलेको दिलले घर बार संसार जलाउँछ, यो चुरोट जलाउन सक्दैन।
सात जुनीको नाता भनेको त प्रेमी र प्रेमिकाको हुन्छ। त्यस्ता एक जन्मको बाउको लागि सात जन्मको प्रेमीको बलिदान दिन्छौ। अब तिम्रो मेरो बिहेको जन्ते बाख्रा खुवाउन कसैले रोक्न सक्दैन।
कोसँग हुँदो रहेछ बिहे लास्टमा चाहिँ?
तेरी म स्त्री लम्पट, अर्काकी छोरीको जिन्दगी बर्बाद गर्न खोज्ने।
हेर, अहिले मैसाबलाई एड्स सरेको भए।
एड्स? बुवा, एड्सको त औषधि पनि छैन।
त्यही त, त्यही त।
एड्सको औषधि त निस्किसक्यो त।
जेठ 23, जुन 6 इन सिनेमाज गाइज, हेर्नुपर्छ यो मुभी तपाईँहरूले नि। कस्तो लाग्यो? मलाई चाहिँ लास्टै लाइक फन कमेडी मुभी हो जस्तो लाग्यो होइन, लाउन चाहिँ। अब कस्तो हो मुभी त वहीँ गएर हेर्नुपर्छ, त्यही हो। अनि सौगत मल्लको खत्रै हुन्छ मुभी चाहिँ, त्यही भएर यो मुभी पनि राम्रै छ होला। All right guys, all right, comedy movie हो जहाँसम्म लाग्छ मलाई। अनि मुभीमा राम्रै हँसाउँछ होला। सौगत मल्ल भर्सटाइल एक्टर हुन्, उनले राम्रो एक्टिङ गर्छन् होइन हरेक मुभीमा। त्यही भएर सिनेमाघरमा आएपछि हेर्न जानु होला तपाईँहरूलाई हेर्न मन छ भने जुन 6मा, जेठ 23मा होइन, त्यही हो। र यसमा खासै रियाक्ट गर्ने केही थिएन, ट्रेलर त हो 3 मिनटको, त्यही भएर के रियाक्ट गर्नु यसमा होइन। त्यही पनि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि बाई बाई गाइज, जय Nepal, thank you very much.